र अर्को गुरु फालुङ्दोको एउटा महत्त्वपूर्ण दर्शन भनेको मानवता थियो। मान्छेलाई मान्छेको रूपमा हेर्नुपर्छ, मान्छेले मान्छेको सेवा गर्नुपर्छ है भन्ने कुरा चाहिँ गुरु फालुङ्दोको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामी पाउँछौँ। र उहाँको जीवनबाट हामी के पाउँछौँ भन्दाखेरि उहाँ पल्टनबाट 1976मा जब फिर्नुभयो त्यस पछाडि टोटल्ली उहाँको जीवन चाहिँ समाज सेवामा बित्यो, मानव सेवामा क्या। खास गरेर उहाँ एउटा माङ्गेपमा गर्नुभएको मुन्दुम साबा हुन्थ्यो, उहाँलाई धेरै औषधि हाम्रो मुन्दुमी औषधि सम्बन्धी ज्ञान थियो। उहाँको जीवनभरमा उहाँले हजारौँ हजार, दसौँ, बिसौँ, तिसौँ हजार मान्छेहरूलाई चाहिँ उहाँले परोपकार गर्नुभयो। अब अहिलेको जस्तो आधुनिक औषधि विज्ञानको विकास भएको थिएन त्यो बेला। त्यो बेला चाहिँ अस्पतालहरू पनि धेरै ठाउँमा थिएनन् र गाउँघरमा चाहिँ हाम्रो मुन्दुमी औषधि पद्धति र मुन्दुमी विधिद्वारा चाहिँ बिरामी भएका मान्छेलाई सेवा गर्ने जो चलन थियो, गुरु फालुङ्दोले जीवनभर उहाँ जहाँ जहाँ जानुहुन्थ्यो उहाँको जीवन पढ्दाखेरि के पाउँछ भन्दाखेरि सबै ठाउँमा बिरामीहरू आउने, दुखीहरू आउने, उहाँहरूलाई चाहिँ सेवा गरिने उहाँले। अनि चाहिँ हाम्रो यो जडीबुटीको माध्यमबाट चाहिँ उहाँले सेवा गर्नुभएको र 2001 सालमा चाहिँ उहाँ काठमाडौँसम्म गएर एकदम राणा परिवारमा पनि सेवा गर्नुभएको र उहाँ जहाँ जहाँ पुग्नुहुन्थ्यो, भुटान पुग्नुभयो, बर्मा पुग्नुभयो, नेपालका विभिन्न ठाउँमा लिम्बन खम्बुवानमा यात्रा गर्दाखेरि पनि उहाँले चाहिँ विभिन्न ठाउँमा गएर मान्छेहरूलाई, वृद्धहरूलाई, बिरामीलाई सेवा गर्नुभएको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि मान्छेको सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको एउटा दर्शनको रूपमा पाउँछौँ। र अर्को धर्मको मूल क्रक्स, धर्मको मूल क्रक्स चाहिँ के हो त? धर्मले के हो त गुण, धर्मको मुख्य गुण के हो भन्दाखेरि चाहिँ मानव सेवा, परोपकार भनेर भनिन्छ है। अब यो त्यो हिसाबले चाहिँ उहाँले पनि उहाँको जीवन दर्शनको रूपमा हामीले एउटा चाहिँ मानवता, मान्छेलाई मान्छेको सेवा गर्नुपर्छ, मान्छेलाई मान्छेको रूपमा लिनुपर्छ भन्ने चाहिँ गुरु फालुङ्दोको एउटा दर्शनको रूपमा हामी पाउँछौँ। र अर्को गुरु फालुङ्दोको अर्को दर्शनको रूपमा चाहिँ एकता रहेको पाउँछौँ। खास गरेर उहाँले भन्नुभएको एउटा इन्ट्रेस्टिङ कुरा के छ भने थिक पोङमादे तुवाबे हो नामलिङ भनेर उहाँले चाहिँ उपदेशहरू दिनुभएको होइन। अर्थात् एक भयौँ भने भाग्योदय हुन्छ, हामी एक भएर बस्नुपर्छ, हरेक कुरामा हामी चाहिँ एकता कायम गर्नुपर्छ भन्ने कुरामा उहाँको जोड रहेको हामी पाउँछौँ। र उहाँले खास गरेर पहिलो विश्वयुद्धमा जुन हिसाबले यो ठुला देशहरू, सुपर पावर देशहरूको चाहिँ कसले धेरै प्राकृतिक स्रोत साधनलाई ग्रहण गर्ने, कसले धेरै चाहिँ ठुलो बजारलाई नियन्त्रणमा राख्ने भन्ने उनीहरूको चाहिँ क्षुद्र एउटा स्वार्थले गर्दाखेरि पहिलो विश्वयुद्ध भयो, दसौँ लाख मान्छेको चाहिँ ज्यान गयो, अरबौँ खरबौँको चाहिँ क्षति भयो। त्यस्ता साना साना खालका स्वार्थले गर्दाखेरि चाहिँ द्वन्द्वहरू सिर्जना हुन्छ, युद्धहरू हुन्छ। त्यसले गर्दा त्यस्ता कुराहरू हटाउनु पर्छ र हामीले एक हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँको जोड रहेको पाइन्छ। र त्यो सँगसँगै चाहिँ खास गरेर हाम्रो चाहिँ विभिन्न थुमहरूमा हाम्रो संस्कारका कुराहरूमा चाहिँ फरक हुने, कुनै थुममा चाहिँ फरक तरिकाले चाहिँ आफ्नो संस्कार मान्ने, अर्कोमा अर्कै खालको, मुन्दुम पनि फरक फरक, अनि यो के अरे हाम्रो सुतकहरू बार्ने चलन, मृत्यु सुतकहरू बार्ने चलन पनि फरक फरक। त्यसले गर्दाखेरि अब यो फरक फरक नबनाऊ, मुन्दुम पनि एउटै बनाऊ, हामीलाई यो बार्ने चलनहरू पनि एउटै बनाऊ भन्ने हिसाबले उहाँले 1928 सालमा जो सतधर्म मुद्रा निर्माण गर्नुभयो त्यसमा हामीले एक गर्नुपर्छ है भन्ने कुरामा उहाँले जोड गर्नुभएको देखिन्छ। त्यो हिसाबले चाहिँ अब हामीले एकता, समाजभित्र, राज्यभित्र विभिन्न जातिहरू बिचको एकता, अनि के अरे समाजभित्रको महिला पुरुष बिचको एकता, अनेक खालका एकताको कुरा चाहिँ उहाँले गर्नुभएको थियो। त्यो हिसाबले युनिटी चाहिँ एउटा महत्त्वपूर्ण चिज हो भन्ने कुरा चाहिँ गुरु फालुङ्दोबाट हामी सिक्न सक्छौँ र उहाँको त्यो दर्शनको रूपमा रहेको छ। अब अर्को एउटा उहाँबाट हामीले सिक्नुपर्ने उहाँको दर्शनको रूपमा रहेको शिक्षा। गुरु फालुङ्दोले अब जो उहाँको जीवन थियो त्यो बेला चाहिँ नेपालका शासकहरूले स्कुल खोल्न दिइरहेका थिएनन्। केही राणा प्रधानमन्त्रीले स्कुल खोल्न खोजिरहेका थिए। त्यो स्कुल खोल्न खोज्ने राणाहरूलाई पनि अर्कै राणाले त उसलाई के गर्नु त भन्दाखेरि चाहिँ दबाउने, मार्ने है, अब राज्यबाट हटाउने। देव शमशेरले सन्ताउन्न स्कुलहरू खोल्न खोजिरहेका थिए राणा प्रधानमन्त्री, र उनकै भतिजो चन्द्र शमशेरले उनलाई त्यहाँबाट हटाइदिएर उनले धनकुटा पठाए। त्यस्तो अवस्था थियो। अब युरोपमा, अमेरिकामा, बेलायतमा, भारतमा चाहिँ त्यो बेला 12औं शताब्दीदेखि चाहिँ अक्सफोर्ड, क्याम्ब्रिज जस्ता विश्वविद्यालय स्थापना गरे र त्यहाँ चाहिँ ठुल्ठुला रिसर्चहरू भइरहेको थियो। त्यो बेला चाहिँ एकदमै ठुल्ठुला चाहिँ वैज्ञानिक खोज अनुसन्धानका कुराहरू भएर संसार चाहिँ नयाँ छलाङ मारेको थियो, ज्ञानमा एकदमै ठुलो विस्फोट आइरहेको अवस्था थियो संसारमा। तर हाम्रो देशका शासकहरूले चाहिँ शिक्षालाई बन्देज गरिरहेका थिए। उनीहरूले अशिक्षित मान्छेहरूलाई शासन गर्न सजिलो छ, भन्ने चाहिँ उनीहरूको बुझाइ भएको हुनाले चाहिँ स्कुल कलेज खोल्न बन्द गरेका थिए। तैपनि संसारभरि भारतमा, अमेरिका, युरोपमा जुन शिक्षाको जो एउटा संसारमा माहौल लहराएको थियो त्यसले गर्दा उनीहरूले रोक्न त सकिरहेका थिएनन्, तर पनि उनीहरूले चाहिँ स्कुल बन्द गर्न खोजिरहेको अवस्था थियो। त्यो बेला गुरु फाल्गुनन्दले 1928 सालमा अब हामीले मातृभाषा पढाउने स्कुल खोल्नुपर्छ भनेर सत्यधर्म मुचुल्कामा जो उल्लेख गराउनु भएको छ र त्यो पनि मातृभाषामा शिक्षा दिनको निम्ति। अब आज संसारभरि भएका अध्ययनले के देखाउँछ त भन्दाखेरि शिक्षालाई राम्रो बनाउनको निम्ति, शिक्षालाई सिकाइलाई प्रभावकारी र सिकाइलाई चाहिँ एकदमै धेरै प्रभावकारी र धेरै नै उपलब्धिमूलक बनाउनको निम्ति मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने कुरा आज संसारभरिका शिक्षा शास्त्रीहरूले उनीहरूको अध्ययनबाट त्यो निष्कर्ष निकालेका छन्। तर त्यो चेत गुरु फाल्गुनन्दले 1928 सालमा आजभन्दा 100 वर्ष अगाडि नै जो कुरा आज रिसर्चले देखाइरहेको छ त्यो चाहिँ उहाँले 100 वर्ष अगाडि नै त्यो कुरा उहाँले त्यो थाहा पाउनु भएको थियो। त्यो चेत उहाँको चाहिँ त्यो खालको चेत थियो र उहाँले अब हामीले मातृभाषामा शिक्षा दिनुपर्छ र शिक्षा दिने विद्यालयहरू निशानहरू खोल्नुपर्छ भन्ने कुरामा जोड गर्नुभएको थियो। र यो सत्यधर्म मुचुल्कामा के उल्लेख गरेको छ भन्दाखेरि यो पाँचथरको लभरेमा एउटा गोस्वारी निशामिम खोल्ने भन्ने कुरा उल्लेख छ। त्यो हिसाबले चाहिँ गुरु फाल्गुनन्दको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा शिक्षा थियो भनेर हामी भन्न सक्छौँ। र अर्को गुरु फाल्गुनन्दलाई हामीले हेर्दाखेरि उहाँको जीवन अध्ययन गर्दाखेरि चाहिँ प्रकृति पूजा अथवा चाहिँ प्रकृतिसँग विवेकपूर्ण अन्तर्क्रिया गर्नुपर्छ भन्ने कुरा चाहिँ गुरु फाल्गुनन्दको अर्को महत्त्वपूर्ण दर्शनको रूपमा हामीले रहेको पाउँछौँ। अब अहिले के छ भन्दाखेरि जब प्रकृतिसँग हामीले विवेकपूर्ण अन्तर्क्रिया गर्दैनौँ, जब प्रकृतिसँग हामीले विवेकहीन अन्तर्क्रिया गर्छौँ, ठुल्ठुला विपत्तिहरू आउँछन्। यो अहिले इन्ट्रेस्टिङ एउटा रिसर्चले के निकालेको छ भन्दाखेरि 1930को दशक पछाडि संसारमा मान्छेहरूको यति एक्सेस बढ्यो, विज्ञान प्रविधिले को यस्तो विकास भयो कि विज्ञान प्रविधिको तीव्र विकासले गर्दाखेरि संसारको माथि पृथ्वीको प्राकृतिक स्रोत साधनमाथि मान्छेको अहिले अभूतपूर्व एउटा चाहिँ के त भन्दाखेरि एक्सेस रहेको छ क्या। प्रकृतिले आफ्नो नियन्त्रणमा लिएका छन्, उनीहरूले समुद्रमा नियन्त्रण लिएका छन्, जमिनमा नियन्त्रण लिएका छन्, आकाशमा लिएका छन् र अन्य ग्रहहरूमा पनि मान्छेले त्यस्तो नियन्त्रणमा राख्न सक्ने त्यो क्षमता चाहिँ विकास गरेका छन्। तर त्यसले के भयो त भन्दाखेरि जब मान्छे हामी सुपेरियर हौँ भनेर प्रकृतिमाथि उनले चाहिँ नाङ्गो हस्तक्षेप जब मान्छेले गरिरहेका छन् र भर्खरै हामीले भोगेका छौँ कोरोना र कोरोना संसारमा आइरहेका छन्, ती महामारी के कारणले भयो त भन्दाखेरि प्रकृतिसँग विवेकपूर्ण अन्तर्क्रिया नगर्नाले गर्दाखेरि आएको। र गुरु फाल्गुनन्दले चाहिँ उहाँको जीवनमा धेरै ठाउँतिर हिमालमा डाँडाकाँडा, खोला नाला, फक्ताङलुङदेखि लिएर विभिन्न डाँडाकाँडामा सेवा गर्नुहुने, हरेक डाँडालाई हामीले माङको रूपमा पुज्नुपर्छ है, हरेक खोला नालालाई हामीले माङको रूपमा पुज्नुपर्छ है भनेर उहाँले विभिन्न ठाउँहरूमा, नेपालमा मात्र होइन भुटानमा, बर्मामा पनि सेवा गर्दै हिँड्नुहुन्थ्यो। प्रकृतिलाई हामीले माङको अङ्गको रूपमा पुज्नुपर्छ है भनेर चाहिँ गुरु फाल्गुनन्दले त्यो गर्नुहुन्थ्यो। र त्यो सँगसँगै उहाँले चाहिँ विभिन्न ठाउँमा पानी उमार्नु भएको छ अनि जङ्गलहरू लाउनु भएको छ। त्यो लभरे एकदमै खुला ठाउँमा चाहिँ विभिन्न ठाउँमा चाहिँ बिरुवा ल्याएर चाहिँ बिरुवा लाउनु भयो, बिरुवा काट्नु हुँदैन भनेर चाहिँ उहाँले सत्यधर्म मुचुल्का गराउनु भएको छ। त्यो सबै हेर्दाखेरि गुरु फाल्गुनन्द चाहिँ एउटा प्रकृति संरक्षक, प्रकृतिसँग मान्छेले विवेकपूर्ण अन्तर्क्रिया गर्नुपर्दछ, त्यति गरेन भने मानव अस्तित्व चाहिँ जोखिममा पर्छ भन्ने कुरा चाहिँ उहाँको दर्शनको रूपमा हामी पाउँछौँ। त्यो कुरा भयो। र अब गुरु फाल्गुनन्दलाई हामीले सम्झिँदै गर्दाखेरि, उहाँलाई स्मरण गर्दाखेरि के पाउँछौँ भन्दाखेरि गुरु फाल्गुनन्दको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामीले चाहिँ शाकाहारी जीवन पद्धतिलाई हामीले लिन सक्छौँ। उहाँले आजीवन शाकाहारी जीवन पद्धति, भेजिटेरियन वे अफ लाइफको बारेमा उहाँले चाहिँ प्रमोट गर्नुभयो वा त्यसको वकालत गर्नुभयो। अब अहिले के भन्छ भन्दाखेरि हाम्रो यो संसारमा अहिले यो मांसाहारी खानाले गर्दाखेरि मान्छेलाई यस्तो मांसाहारी खानेकुराको नसामा संसारलाई फसाएको छ। अब यो पछिल्लो समयमा चाहिँ मान्छेमा चाहिँ किनी खाने क्षमता, मासु किनी खाने क्षमता पनि धेरै बढेको हुनाले संसारभरि यस्तो नसामा, मासुको नसामा मान्छे फसाएको छ। तर यसले चाहिँ के गर्दो रहेछ भने बिबिसीले गरेको अस्ति एउटा रिसर्चले के गर्यो भन्दाखेरि जब हामीले मांसाहारी खानेकुराहरू खान्छौँ यसले चाहिँ ग्रिन हाउस इफेक्ट, यो हाम्रो समग्र पृथ्वीको पर्यावरणमै असर गरेको छ र ग्लोबल वार्मिङलाई पनि यसले चाहिँ नि असर पारिरहेको छ। अथवा पृथ्वीमा अहिले जुन भूमण्डल अथवा चाहिँ पृथ्वीमा जुन तापक्रम बढिरहेको छ त्यो बढ्नमा पनि यसले के अरे योगदान गरेको छ भनेर भन्छ। अब शाकाहारी जीवन पद्धति अपनायो भने चाहिँ के त भन्दाखेरि अब सबै मान्छे शाकाहारी भयो भने चाहिँ 2050 सालसम्ममा मात्रै ग्रिन भ्यू चाहिँ एउटा लेभलमा आउँछ भनेर अहिलेको वैज्ञानिकहरूले पनि भनिरहेछन्। र यो शाकाहारी जीवन पद्धति भनेको चाहिँ वास्तवमा अब यो हामीले चाहिँ यो गरेनौँ भने चाहिँ संसारमा मानव अस्तित्व नै सखाप हुने हो कि भनेर पनि अहिलेका वैज्ञानिकहरूले भनिरहेका छन्। अब अहिलेकै लेभलमा चाहिँ अहिले तापक्रम वृद्धि हुँदै गयो भने 2100 सालमा चाहिँ पृथ्वीमा 1 डिग्री सेल्सियसले तापक्रम बढ्छ। त्यो औसतमा 1 डिग्री सेल्सियसले पृथ्वीको तापक्रम बढ्नु भनेको चाहिँ हाम्रो शरीरमा भएका चाहिँ करोडौँ करोडौँ भाइरसहरू एक्टिभ हुन्छन् र ती भाइरसहरू नै जस्तो कोरोना आयो, त्यो कोरोना आएको जस्तो चाहिँ हाम्रो शरीरमा भएका भाइरसहरूले नै हामीलाई सताउँछ र यो पृथ्वीमा प्राणीहरूको र मानव अस्तित्व नै समाप्त हुन्छ कि भनेर पनि मान्छेहरूले भनिरहेका छन्। र गुरु फाल्गुनन्दको उहाँको जीवनमा चाहिँ यो सतधर्म मुजुल्कामै अब हामीले शाकाहारी जीवन यापन गर्ने भन्ने कुरा गर्नुभएको छ। र उहाँले यो शाकाहारी जीवन दुईटा तरिकाले हेर्नु भएको छ। एउटा चाहिँ हामी सबै तारनमाङको सन्तान भएकोले हामी माङका सन्तान भएको हुनाले चाहिँ हामीले अर्को प्राणीलाई मारेर खानु हुँदैन, हिंसा गर्नु हुँदैन भन्नेमा उहाँले जोड गर्नुभएको देखिन्छ। र त्यो हिसाबले गर्दाखेरि उहाँले आजीवन उहाँ पनि शाकाहारी बस्नुभयो र शाकाहारी जीवन पद्धतिको निम्ति जोड गर्नुभयो। उहाँका हजारौँ हजार भक्तजनलाई पनि उहाँले शाकाहारी जीवन पद्धतिमा डोर्याउनु भयो र शाकाहारी जीवन पद्धतिले चाहिँ समाजको स्वास्थ्य स्थापना गर्न, समाजको स्वास्थ्यलाई बढावा दिनको निम्ति काम गर्छ भन्ने कुरामा उहाँको जोड रहेको हामी पाउँछौँ। अब अर्को महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि गुरु फाल्गुनन्दको दर्शनको रूपमा चाहिँ आध्यात्मिकता रहेको छ। यो स्पिरिचुअलिजम भनेर भन्छ। आध्यात्मिकता भनेको चाहिँ ईश्वर, अदृश्य शक्तिप्रतिको विश्वास, आत्माप्रतिको विश्वास, दया, माया, प्रेम, स्नेह जस्ता कुराहरूमा जोड गर्नु भनेको चाहिँ आध्यात्मिकता हो। अब उहाँले आजीवन चाहिँ आध्यात्मिकतामा, समाजमा आध्यात्मिकता हुनुपर्छ है। समाजमा आध्यात्मिकता भएन भने चाहिँ त्यसले समाजमा चाहिँ रुखोपन, समाजमा त्यसले चाहिँ के त भन्दाखेरि चाहिँ एउटा मरुभूमिपन ल्याउँछ भन्ने कुरामा उहाँले जोड गर्नुभएको देखिन्छ। र अहिले संसारभरि के त भन्दाखेरि मान्छे भौतिकको पछि कुदे, भौतिकताको पछि कुद्दाखेरि मान्छेले सुविधा प्राप्त भयो। भौतिकताले हामीलाई मोबाइल दियो, ल्यापटप दियो, क्यामेरा दियो, फेसबुक दियो, तर ती चिजहरूले हामीलाई चाहिँ शान्ति दिइरहेको छैन। किन दिइरहेको छैन भने सुविधा मात्रै दियो त्यसले हामीलाई सुविधा दियो, नयाँ नयाँ कुराहरूको चाहिँ हाम्रो चाहिँ चाहनाहरूको विकास गर्यो, त्यसले हामीलाई डिप्रेसन दियो, त्यसले हामीलाई द्वन्द्व दियो, त्यसले हामीलाई अशान्ति दियो, त्यसले हामीलाई अनिन्द्रा दियो, तर त्यसले हामीलाई शान्ति दिन सकेन। तर आध्यात्मिकताले चाहिँ के त भन्दाखेरि स्पिरिचुअलिजमले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि चाहिँ शान्ति, होइन, समानता, मानवता, नैतिकता दिन्छ भन्ने कुरा चाहिँ गुरु फाल्गुनन्दले दिनुभएको छ। र यो आध्यात्मिकता चाहिँ केबाट प्राप्त गर्ने भन्दाखेरि चाहिँ माङ सेवाबाट, माङहिमबाट, योगबाट, ध्यानबाट, माङ सेवाबाट प्राप्त हुन्छ भनेर गुरु फाल्गुनन्दले समाजमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्नुभयो र उहाँले चाहिँ 5-7वटा जति माङहिम निर्माण गर्नुभयो। अनि उहाँले चाहिँ मुन्धुमलाई लिपिकरण लेख्य रूपमा ल्याउनु भयो र उहाँले आफ्ना के अरे अब आफ्ना फलोवर्सहरू, आफ्ना चेलाबुलाहरूलाई चाहिँ यसै आध्यात्मिकतातिर चाहिँ जोड दिनुभयो। र अहिले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ मान्छे स्वास्थ्य बन्नको निम्ति चाहिँ आध्यात्मिकताको विकास हुनुपर्छ भनेर भन्छ। मान्छे शारीरिक, मानसिक र सामाजिक रूपमा स्वास्थ्य भएर हुन्न। मान्छेमा जब आध्यात्मिकताको विकास भएन भने चाहिँ मान्छेमा चाहिँ माया, प्रेम, दया, स्नेह, हैन, माया, प्रेम, दया, स्नेह जस्ता कुरा चाहिँ मान्छेको मनमा भएन भने, आध्यात्मिकता भएन भने चाहिँ मान्छेमा चाहिँ एउटा चाहिँ के त भन्दाखेरि रुखोपन, एउटा मरुभूमिपन आउँछ र त्यसले द्वन्द्व सिर्जना गर्छ भनेर भन्छ। र गुरु फाल्गुनन्दले चाहिँ स्पिरिचुअलिजम र आध्यात्मिकताको समाजमा विकास गर्नुपर्छ भन्ने कुरामा जोड गर्नुभएको हामी देख्छौँ र उहाँले त्यो जीवनभर त्यो गर्नुभयो। र अर्को अन्तिममा यो दशौँ नम्बरमा चाहिँ मेरो स्टडीले पाएको चाहिँ के भन्दाखेरि गुरु फाल्गुनन्दको एउटा दर्शनको रूपमा चाहिँ हामीले लोकतन्त्र चाहिँ उहाँको एउटा दर्शनको रूपमा हामी पाउँछौँ। अब त्यो बेला के थियो भन्दाखेरि देश चाहिँ कसरी चलिरहेको थियो गुरु फाल्गुनन्दको पालामा भन्दाखेरि शासकहरूले, राणाहरूले जे बोल्यो त्यही कानुन हुन्थ्यो। अब त्यो जे बोल्यो, राणा राजाहरूले जे बोल्यो कानुन हुन्थ्यो। त्यस्तो खालको एउटा निरङ्कुशता, त्यस्तो खालको चाहिँ एउटा पारिवारिक निरङ्कुश शासन चलिरहेको बेला चाहिँ गुरु फाल्गुनन्दले चाहिँ हाम्रो चाहिँ तुम्याङ न्याय प्रणालीको आधारमा चाहिँ सबै थुम्का तुम्याङ भेला गरेर सतधर्म मुजुल्का निर्माण गर्नुभयो। उहाँले आफूले सोचेर आफ्नो सोच अनुसार नै आफ्नो चेलाबेला यसो गर है भनेर भन्न सक्नुहुन्थ्यो, तर गर्नु भएन। उहाँले के गर्नुभयो भन्दाखेरि गाउँ गाउँसम्म डुलेर सबै मान्छेलाई बोलाएर अब हाम्रो संस्कृति के गर्ने, हाम्रो मुन्धुमलाई के गर्ने, शिक्षामा हामी कसरी बढ्ने भन्ने कुरा चाहिँ छलफल गराउनु भयो। 4 दिनसम्म लब्रेमा छलफल चल्यो र त्यस पछाडि चाहिँ त्यो छलफल पछाडि एउटा सतधर्म मुजुल्काको निर्माण भयो नि।
त्यसले के भन्छ त भन्दा गुरु फाल्गुनले हामीलाई लोकतन्त्र सिकाउनु भयो। सबैजना भेला भएर छलफल गरेर निष्कर्ष निकालेपछि नै हामी निकालेर अघि बढ्नुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भएको थियो। त्यो हिसाबले हेर्ने भने गुरु फाल्गुनन्दको चाहिँ एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामी लोकतन्त्रलाई पाउँछौँ। यी कुराहरू भए। अब गुरु फाल्गुनन्दको चाहिँ दर्शन यसरी हामीले चाहिँ व्याख्या गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो। मेरो रिडिङले 20 वर्षसम्मको अध्ययनमा मैले पाएको रिडिङ चाहिँ यो हो। अब यस पछाडि मसँग समय अब थोरै छ, अलिकति म हाम्रो आयोजकज्यूहरूले दिनुभएको समयभन्दा अलिकति 5-6 मिनट पछि जान्छु होला, तर केही छैन, म टुङ्ग्याउनुतिर जान्छु। अब यति भइसके पछाडि चाहिँ अब गुरु फाल्गुनन्दले जो सदर मुचुल्का निर्माण गर्नुभयो, त्यो निर्माण गर्नुभएकै मितिलाई हेरेर हामीले समाज सुधार दिवस पनि मनाउने गर्छौँ। अहिले 94औं वर्षमा हामी प्रवेश गरेका छौँ। र अब यो सदर मुचुल्काको बारेमा अलिकति बोल्नुपर्दा मैले मेरो एमएको थेसिस पनि यसैमा गरेको हुनाले मेरो रिडिङमा पाएको कुराहरू अलिकति म राख्छु। र सदर मुचुल्कालाई चाहिँ हामीले 7 बुँदे भनेर चाहिँ भन्नुपर्ने हुन्छ। पहिले पहिले चाहिँ 10 बुँदे भनिन्थ्यो, धेरै त्यसरी आयो, तर यो हामीले त्यो ओरिजिनल डकुमेन्ट हेर्दाखेरि 7 बुँदे छ र यो 7 बुँदे थियो। र यो राणाकालमा भएको धेरै ठुलो एउटा धर्मसभा थियो। यो चाहिँ लिम्बनका र खास किराँत क्षेत्रका चाहिँ सुब्बाहरू होइन, त्यतिखेरका प्रशासकीय प्रमुखहरू, अमालीहरू जम्मै भेला भएर गरेको चाहिँ एउटा चाहिँ चुम्लुङ थियो। र गुरु फाल्गुनन्दले चाहिँ मुन्धुम लेख्नुपर्छ भनेर उहाँ आफूले भन्नुभयो होइन, चुम्लुङले निर्णय गरेको। उहाँले चाहिँ अब हामीले बलि पूजा त्याग्नुपर्छ भनेर उहाँले आफै एक्लै भन्नुभयो होइन, त्यो चुम्लुङले गरेको निर्णय थियो। र अब हामीले शिक्षा मातृभाषा दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँले एक्लै भन्नुभयो होइन, त्यो चाहिँ चुम्लुङले गरेको निर्णय थियो। अब त्यो त्यत्रो महत्त्वपूर्ण एउटा निर्णय गराउने चुम्लुङको पहल गुरु फाल्गुनन्दले गर्नुभयो र एउटा सदर मुचुल्का निर्माण भयो। अब त्यसमा चाहिँ यो सदर मुचुल्का 7 बुँदामा लेखेको छ र सदर मुचुल्कालाई हामीले 3वटा खण्डमा राखेर हेर्न सक्छौँ। र सुरुमा यो पढे कागजमा लेखेको छ, लगभग 10-12 हात लामो छ यो। र यसको ओरिजिनल कपी चाहिँ नवीन तुम्बाको चोकमाको उहाँसँग रहेको छ। र यो सदर मुचुल्का निर्माण भयो र निर्माण भएपछि त्यो मुचुल्काको कपी चाहिँ त्यहाँको माङहिमको त्यो थुन्चेमा राखेको रहेछ कि। अनि 2001 सालसम्म चाहिँ त्यो त्यतिकै थुन्चेमा लथालिङ्ग लडेको बेला त्यतिखेरको गाविस अध्यक्ष हुनुहुन्थ्यो र उहाँले त्यसलाई चाहिँ लगेर घरमा राख्नु भएको छ। उहाँको छोरासँग अहिले नवीन तुम्बाबुसँग यो छ, उहाँले राख्नु भएको छ। यो एउटा पब्लिक प्रोपर्टी हो, अहिले उहाँले अब संरक्षण गरेर राख्नु भएको छ, उहाँसँग छ। अब त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सुरुमा चाहिँ किन सदर मुचुल्का निर्माण गर्नु पर्यो भनेर त्यो पृष्ठभूमिमा लेखिएको छ। र त्यहाँ के रहेछ भने पढे कागजमा के रहेछ भने त्यसमा चाहिँ पृष्ठभूमिमा लेखेको छ, अनि हाम्रो चाहिँ विविधता आएको हुनाले, थुम्बी चाहिँ फरक फरक हाम्रो चाहिँ चालचलन भएको हुनाले, हाम्रो मुन्धुम हराउँदै गएको हुनाले यो मुचुल्का निर्माण गर्नु परेको भन्ने कुरा चाहिँ पृष्ठभूमिमा लेखेको छ। र मध्य भागमा चाहिँ 7वटा बुँदाहरू लेखेको छ र अन्तिममा त्यो मुचुल्कामा हस्ताक्षर गर्ने मान्छेहरूको चाहिँ हस्ताक्षर रहेको छ र त्यसमा चाहिँ औँठा छाप गरेको छ, छापलाई सही छाप गरेको छ र त्यसमा चाहिँ औँठीहरूले पनि छाप गरेको छ। अनि हामीले के बुझ्नुपर्छ भने त्यो राणा शासनकालमा चाहिँ त्यतिखेरको चाहिँ अमाली सुब्बाहरू भनेको थुमका प्रमुख सुब्बाहरू चाहिँ औँठीले छाप लाउने चलन थिएछ। त्यो गुरुले भन्नुभयो, मैले यसरी त्यो मुचुल्का लगेर चाहिँ मेरो थेसिसको क्रममा चाहिँ गुरुसँग जाँदाखेरि गुरुले यो औँठा छाप भएको चाहिँ औँठा छाप अनि औँठीको छाप भएको चाहिँ यो अमाली सुब्बाहरूको हो भनेर उहाँले भन्नुभयो। त्यसरी सदर मुचुल्काको पछिल्लो भागमा चाहिँ हस्ताक्षर गर्ने मान्छेहरूको सूची रहेको छ। यो 3वटा खण्डमा छ। अब यो 7 बुँदामा चाहिँ मूलभूत रूपमा के लेखेको छ त भन्दाखेरि चाहिँ सदर मुचुल्काकोमा के छ भन्दाखेरि यो हामी सबै एक भए पनि जन्मसूतक मृत्युसूतक बारन फरक फरक तवरले गर्दै आएको, विवाह पनि फरक फरक रीतले गर्दै आएको हुनाले एकरूपता ल्याउनुपर्छ भन्ने कुरा चाहिँ मुचुल्काको सुरुमा जोड गरेको छ। र त्यही सुरुमै के लेखेको छ भने युवा माङको माङिम स्थापना गर्ने र सबै काम गर्नुभन्दा अगाडि हामीले युवा माङको सेवा गऱ्यौँ भने मात्र सफलता प्राप्त गर्ने भएकोले हामीले एउटा गोस्वारी माङिम बनाउँ भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। र बिच भएको बुँदाहरूमा के छ भन्दाखेरि सोधित लिन बन्द गर्ने, सोधित लिनु भनेको चाहिँ धार्मिक हिसाबले पनि यो पाप भएको, कानुनी हिसाबले पनि यो गैर कानुनी भएको र बन्द गर्नुपर्ने भन्ने कुरा लिएको छ। त्यसै गरी अरू बुँदाहरूमा चाहिँ यो शाकाहारी जीवनयापन गर्ने अनि हामीले चाहिँ यो अन्त्येष्टि गर्दाखेरि, यो सामसामा गर्दाखेरि मासुको पिण्डहरू दिन बन्द गर्ने, अनि यो 10 दिन बारेर चाहिँ 11औं दिनमा शुद्धै गर्ने, सूतकहरू बार्ने कुराहरू चाहिँ 3 दिन बारेपछि चौथो दिनमा खेतीपाती गर्ने भन्ने कुरा चाहिँ यो बिचमा उल्लेख गरिएको छ। र अब यसमा चाहिँ खास गरेर सत्यधर्म मुचुल्काले चाहिँ के कुरा हामीलाई दिन खोजेको छ भनेर हामीले मूलभूत रूपमा भन्दाखेरि के बुझ्छौँ त भन्दाखेरि एउटा अहिंसा, अर्को एकता, अर्को शिक्षा अनि अर्को समानता, यस्ता कुराहरू चाहिँ सत्यधर्म मुचुल्काले चाहिँ दिएको हामी पाउँछौँ। र यसमा मूलभूत रूपमा चाहिँ के छ भन्दाखेरि हाम्रो समाजमा चाहिँ यो संस्कृतिलाई आधार बनाएर छोरी चेलीमाथि गर्ने जो एउटा विभेद छ त्यो विभेदको अन्त्य गर्नुपर्दछ र छोरीलाई पनि छोरा समान चाहिँ के अरे अंश दिनुपर्छ र खास गरेर छोरीलाई चाहिँ अब हामीले विभेद गर्नुहुन्न है भन्ने कुरा चाहिँ यसमा मूल रूपमा उठाएको हामी देख्छौँ। अब त्यो कुरा भयो। अब त्यति भइसके पछाडि अब हामीले यो अहिले समाज सुधारको सन्दर्भमा चाहिँ अलिकति म छोटो छोटो कुरा राख्छु। अहिले विभिन्न खालका कुराहरू आइरहेको छ, किन समाज सुधार गर्नु पर्यो त? छोरीचेलीको सोत्रित नखाएर आफ्नो संस्कृति बिर्सिँदाखेरि समाज सुधार हुन्छ भनेर पनि संस्कृतिवादीहरूले तर्क गर्नुभएको म फेसबुकमा पनि देख्छु, अरूतिर गर्नुभएको पनि देख्छु। र हामीले के बुझ्नु पर्दछ भन्दाखेरि अघि पनि मैले भने पुरुष प्रधान समाजले नारीलाई विभेद गर्नको निम्ति त्यस्ता खालका संस्कृतिहरूको निर्माण गर्छ, कानुनहरू पनि त्यस्ता निर्माण गर्छ। अब हाम्रो त्यो सोत्रित लिने छोरीको बिहामा चाहिँ कोसेली लिने, सुन चाँदी, त्यस्तै गरी पैसा अनि मद मदिरा लिने जो चलन छ यसलाई नारीवादी दृष्टिकोणले हेर्ने भने त्यो चाहिँ विभेद हो। किन विभेद हो भन्दाखेरि छोरीले बिहा गरेर घर छोडेर पनि जानुपर्ने, अनि उसले चाहिँ आफ्नो बाबुआमाको जो नाम थियो, परिवार थर थियो, थर पनि गुमाउनु पर्ने, अनि बुवा आमाको सम्पत्ति पनि नपाउने उसले। अनि त्यहाँबाट के गर्दा भन्दाखेरि जाँदाखेरि उसलाई चाहिँ केही पैसा बेचा जस्तो तरिकाले चाहिँ बुवा आमाले गर्ने। अनि ज्वाइँ पनि पुरुष अनि आफ्नो बुवा पनि पुरुष, दुईटा पुरुष बिचमा ज्वाइँ पनि पुरुष हो, यता बुवा पनि पुरुष हो, दुईटा पुरुष बिचमा चाहिँ महिलाको निम्ति चाहिँ बार्गेनिङ हुन्छ क्या। यदि तँलाई सुन ल्याऊ, यदि तँलाई यति पैसा ल्याऊ अनि म त मेरो छोरी लैजाऊ भनेर चाहिँ भन्छ बाउले। अनि उतापट्टिको चाहिँ फेरि केटा पक्षले पनि त्यति त सकिँदैन, आधा घन्टा यति मात्र भए छ हामीसँग भनेर भन्छ। एउटा छोरीको बिहाको निम्ति चाहिँ दुईटा पुरुष बिचमा जो खालको बार्गेनिङ हुन्छ, एउटा खालको चाहिँ सौदाबाजी हुन्छ, यति मात्र दिन सक्छु, यति मात्र यति ल्याऊ भनेर भन्छ, त्यो भनेको चाहिँ नारीवादी दृष्टिकोणले चाहिँ के त भन्दाखेरि महिलालाई वस्तुकरण गरिएको हो। यसरी वस्तुकरण गरिनु हुँदैन भनेर चाहिँ सत्यधर्म मुचुल्का अथवा गुरु फाल्गुनले त्यसरी जोड गर्नुभएको देखिन्छ। त्यो एउटा विकृति नै हो। अब महिलालाई अंश दिनुपर्ने, सम्पत्ति दिनुपर्ने ठाउँमा अब एक त घर छोडेर जानुपर्ने, जाँदा पनि दुईटा पुरुषहरूले जो खालको बार्गेनिङ गर्छन् त्यो चिज चाहिँ नारीवादी दृष्टिकोणले गर्दाखेरि एकदमै एकदमै त्यो चाहिँ के त विभेद हो भनेर भन्छ। तर हाम्रो संस्कृतिवादीहरूको तर्क अनुसार चाहिँ त्यो चाहिँ विभेद होइन, त्यो हाम्रो स्पेसल संस्कृति भन्छ। हाम्रो संस्कृतिको नाममा सबै खालका नराम्रा कुरालाई हामीले अपनाइरहनु चाहिँ हुँदैन। संस्कृति भनेको परिवर्तनशील चिज हो, समाजले निर्माण गर्ने हो। तपाईँ हेर्नुहोस् त, हिजो नेपाली समाज, हिन्दू समाजमा सोत्रितको के अरे क्षमा गर्नु होला, एउटा के थियो त भन्दाखेरि सती जाने चलन थियो। त्यो सती जाने चलनमा त्यो समाजले इन्कार गर्यो। यो संस्कृतिको नाममा त्यसको पनि तर्क थियो नि त, श्रीमानसँगै मर्ने, एकैचोटि मर्ने, त्यसको पनि तर्क होला नि त। तर त्यस्ता तर्कलाई छोड्दै समाजले सतीलाई हटाए। त्यसले गर्दाखेरि चाहिँ संस्कृतिलाई आधार बनाएर चाहिँ महिलालाई विभेद गर्नको निम्ति चाहिँ पुरुष प्रधान समाजले विभिन्न खालका चाहिँ कामहरू गर्छ। र हाम्रो समाजमा पनि के थियो भन्दाखेरि यस्ता खालका विकृतिहरू थिए, त्यसलाई हटाउनको निम्ति चाहिँ सत्यधर्म मुचुल्काले काम गरेको थियो र यो चाहिँ एउटा समाज सुधार गर्नुपर्ने थियो भन्ने कुरा छ। अब अर्को कुरा चाहिँ अहिले धेरै डिबेट छ। जब हाम्रो समाजलाई चाहिँ हामीले एकदमै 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 हाम्रो संस्कृति नै हामीले मदिराकरण गऱ्यौँ। अब के भन्दाखेरि डाक्टरले भनेको, स्वास्थ्यको क्षेत्रमा भएको अध्ययनले भनेको, कानुनले भनेको सबै हिसाबले चाहिँ मद मदिरा सेवनलाई चाहिँ यसलाई चाहिँ सकारात्मक नलिएको चिजलाई चाहिँ हाम्रो चाहिँ जबरजस्ती चाहिँ के त भन्दाखेरि सांस्कृतिकरण गरियो। र यसमा संस्कृति यो मद मदिरा सेवनमा पनि ठुलो पोलिटिक्स छ। तपाईँको इतिहास हेर्नु भने जब भारतमा अङ्ग्रेजहरू आइपुग्छन्, भारतमा अङ्ग्रेजहरू आउँदाखेरि उनीहरूले भारतलाई कब्जा गर्नको निम्ति चाहिँ गोराहरूले के रणनीति अपनाएको देखिन्छ भन्दाखेरि हामीले हिस्ट्री पढ्दाखेरि के पाउँछौँ भन्दाखेरि उनीहरूले अफगानिस्तानमा, पाकिस्तानमा गोराहरूले चाहिँ अफिम खेती गर्न लाउँथे।
र त्यो अफिम खेती भनेको मात्ने चिज हो। त्यो मात्ने चिज उनीहरूले चिनमा चाहिँ एक्सपोर्ट गर्थे र चिनमा उनीहरूले किन पठाउँथे भन्दाखेरि हामीले भारतमा कब्जा गर्दैछौँ, हामीले भारतले कब्जा गर्दाखेरि भोलि चाहिँ गोराहरूले के अरे चिन त शक्तिशाली थियो त्यो बेला, सुपर पावर थियो, चिनले हामीलाई अवरोध गर्छ भनेर त उनीहरू माथि बस्छन्, त्यो अफिम खाइबस्छन्, अफिमको नसामा सुतिरहन्, अफिमको नसामा चाहिँ बाघलाई सुत्न देऊ भनेर चाहिँ उनीहरूले गोराहरूले चाहिँ चाइनिजहरूलाई भन्थे। त्यस्तै तरिकाले त्यो रणनीति थियो। अनि उनीहरूले गोराले चाहिँ भारतमा चाहिँ लामो अल्मलिने खालको चाहिँ खेल म्यारिज तास खेल्न सिकाउने, अनि क्रिकेट दिनभर दिनभर क्रिकेट खेलिरहनु पर्ने क्रिकेट खेल जस्ता कुराहरू सिकाए। त्यस्ता कुराहरू चाहिँ उनीहरूले भारतमा ल्याएर चाहिँ भारतले कब्जा गर्न सके भनेर आज इतिहासले भन्छ। र 1910 सालमा जङ्गबहादुरले एउटा मुलुकी ऐन ल्याएर के गर्छ भन्दाखेरि हामी आदिवासीहरूलाई तिमीहरू मतवाली हौ है, मद खाइबस्छ भने। अनि जब हामी मद मदिरामा चुर्लुम्म डुब्यौँ, मद मदिरामा चुर्लुम्म डुबेपछि हाम्रो शिक्षा सम्बन्धी चेतना अनि हाम्रो अन्य खालका चेतनाहरू हामीले बिस्तारै गुम्दै गयो। त्यसले हामीले के त भन्दाखेरि एउटा चाहिँ मद मदिरामा हामीलाई डुबाएर राख्यो नि, जसरी गोराहरूले चाइनिजहरूलाई चाहिँ अफिममा डुबाएर राख्न चाहन्थे, त्यसै नेपालका शासकहरूले चाहिँ नेपालका आदिवासीहरूलाई चाहिँ मद मदिराको नसामा डुबाएर राख्न चाहन्थे। त्यस्ता चिजहरूबाट हामी बाहिर आउनुपर्छ है, हामी शिक्षामा अघि बढ्नुपर्छ है, राजनीतिमा अघि बढ्नुपर्छ है, आध्यात्मिकतामा अघि बढ्नुपर्छ भन्ने चेत चाहिँ गुरु फाल्गुनले दिनुभएको थियो र समाजलाई त्यहाँबाट बाहिर निकाल्नुपर्छ भन्ने कुरा छ। अब आज तपाईँ हेर्नुहुन्छ भने समाजमा विभिन्न खालका लागु औषधको चाहिँ विकृति, के अरे लागु औषधको समस्याहरू छ हाम्रो समाजमा। र अहिले भन्न थालिएका छ कि हिजो चाहिँ आदिवासी समाजमा चाहिँ मद मदिरा अत्याधिक पिउने समस्या थियो, मद खाने अत्याधिक समस्या थियो। आज त्यो खस आर्यमा पनि आइसकेको छ। र के प्रोफेसरहरूले के भन्नुभयो भन्दाखेरि एउटा कार्यक्रममा प्राध्यापक गोविन्द भट्टराई सरले के भन्नुभयो भने अब समाज सुधार चाहिँ हिजो राई लिम्बू समाजमा खाँचो थियो, आज त्यो समाज सुधार चाहिँ अब क्षेत्री बाहुन समाजमा, ब्राह्मण समाजमा आवश्यकता पर्यो। हाम्रोमा पनि अब यो के अरे लागु औषध र यो मद मदिराले हाम्रो समाज एकदमै बिगारिसक्यो। अब त्यो समाज सुधार अब हिजो चाहिँ राई लिम्बू समाजमा मात्र त्यो सान्दर्भिक थियो, आज चाहिँ हाम्रो समाजमा पनि सान्दर्भिक छ भनेर चाहिँ भनिरहेको थियो। यो हिसाबले गर्दाखेरि समाजमा भएका विभिन्न खालका विकृतिहरू, महिलालाई विभेद गर्ने, मद मदिराका समस्याहरू, अनि अर्को समाजको विकृति भनेको त अशिक्षा थियो क्या त्यो बेला। त्यो बेला राणाहरूले शिक्षा दिन के अरे लिन दिइरहेको थिएन समाजलाई। त्यो बेला त्यो एउटा विकृति हो, समाजलाई अशिक्षित बनाइराख्नु भनेको चाहिँ एउटा विकृति हो। र त्यस्तो विकृत समाजलाई चाहिँ शिक्षा दिनुपर्छ है भनेर गुरु फाल्गुनले चाहिँ समाज सुधारको कुरा गर्नु। समाज सुधार भनेको समाजले शिक्षा पाएपछि मात्र चाहिँ नि के अरे समाज सुधार हुन्छ भन्ने गुरु फाल्गुनको जो दर्शन थियो त्यो आज पनि सान्दर्भिक छ। आज समाजलाई शिक्षित नबनाएसम्म हामी अघि बढ्न सक्दैनौँ भन्ने कुरा आज पनि छ। त्यही हिसाबले त्यो समाज सुधारको सान्दर्भिकता हिजोभन्दा आज बढ्दै गएको छ भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। अब त्यो हाम्रो मान्छेले चाहिँ के विकृति थियो र हामीले समाज सुधार भन्नुपर्ने भनेर धेरै युवाहरूले फेसबुकमा छलफल गरेको, प्रश्नहरू गरेको देख्छु। र हामीले मेरो बुझाइमा चाहिँ के भन्दाखेरि अशिक्षा पनि विकृति हो। हाम्रो समाजमा अशिक्षा थियो, राज्यले चाहिँ जनतालाई अशिक्षित बनाउन खोजिरहेको थियो, अशिक्षामै राख्न खोजिरहेको थियो, त्यो विकृति थियो। त्यो विकृतिबाट चाहिँ समाजलाई चाहिँ सुधार गर्नुपर्छ है भन्ने कुरा चाहिँ गुरु फाल्गुनले त्यो बेला चाहिँ जोड गर्नुभएको थियो। अनि यो के अरे लिङ्गी आधारमा विभेद थियो, त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने थियो। अनि यो अधिक मद मदिराको सेवन, मद मदिरामा डुबेर बस्नु पनि एउटा विकृति थियो, त्योबाट पनि माथि जानुपर्छ भन्ने कुरा चाहिँ त्यो थियो। र अर्को चाहिँ के त भन्दाखेरि त्यो बेला चाहिँ धेरै द्वन्द्वहरू सिर्जना हुने। के कारणले द्वन्द्व हुने त भन्दाखेरि मद मदिरा सेवन कारणले गर्दा मेलामा भेला हुने, अनि झगडा गर्ने, बिहा बखना हुने, भेला हुने, काटमार गर्ने, त्यो थियो। त्यस्ता चिजहरूलाई चाहिँ हामी माथि जानुपर्छ, हाम्रो समाजलाई सुधार गर्नुपर्छ भन्ने गुरु फाल्गुनन्दको चाहिँ त्यो बुझाइ थियो र त्यो समाज सुधार गर्नुपर्छ भन्ने उहाँको जोड थियो र त्यो गर्नुभएको थियो। त्यसको सान्दर्भिकता चाहिँ आज झनै बढेर गएको छ। गुरु फाल्गुनन्दले त्यो 100 वर्ष अगाडि जो समाज सुधारको परिकल्पना गर्नुभयो त्यसको सान्दर्भिकता चाहिँ आज झनै बढेर गएको छ। आज समाजमा नयाँ नयाँ खालका विकृतिहरू आइरहेका छन्, भ्रष्टाचार छ, बेरोजगार छ, अनि विभिन्न खालका चाहिँ समस्याहरू चाहिँ आज हाम्रो समाजमा छ। त्यस्ता खालका चाहिँ विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नको निम्ति समाज सुधारको सान्दर्भिकता आज पनि बढ्दै गएको छ भन्ने कुरा चाहिँ मेरो बुझाइरहेको छ।